धन्यवाद।
एनके समाचार।
आगामी आइतबारदेखि बिजनबारीमा गोर्खे साँस्कृतिक हाट लाग्ने भएको छ। विलुप्त हुन लागेको खानपिनलाई जगेरा गर्दै गाउँले उत्पादनलाई बजारकरण गर्ने प्रमुख उद्देश्यको साथमा उक्त हाट लगाएको हो र यो सांस्कृतिक हाट बिजनबारी दार्जिलिङ रोडको बिजनबारी बजार नजिकै लाभ्रे पुल नजिक यो साप्ताहिक रूपमा लाग्ने आयोजक समितिले जनाएको छ।
सम्पूर्णमा नमस्ते। विशेष गरिकन हामी यहाँ बिजनबारीमा गोर्खे सांस्कृतिक हाट बजार लाउनको लागि हामीले जमर्को कसेका छौँ। अनि यो हाट बजार चाहिँ हाम्रो यहाँ लाभ्रे साँगो परिसरमा भइराखेको छ। अनि यो हाट बजार चाहिँ आउँदो आइतबारदेखि 27 तारिकदेखि सुरु हुन गइराखेको छ। अनि यहाँ सबै प्रबन्धहरू भइराखेको छ, मोटामोटी प्रबन्धहरू सकिसकेको छ। अनि जसले पनि यो गोर्खे सांस्कृतिक हाट बजारमा आफूले दोकान खोल्नु चाहनुहुन्छ भने हामी यहाँहरूको निम्ति आफ्नो फोन नम्बर छोडिराखिराखेका छौँ, तपाईँहरूले यसमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि विशेष गरिकन यो हाट बजार लाउनको मेन उद्देश्य चाहिँ बिजनबारी भेलीमा हाम्रो गोर्खे संस्कृतिलाई अलिकति भए पनि टेवा पुर्याउनुको निम्ति, अलिकति भए पनि त्यो हृदयमा आभास, संस्कृतिको आभास जगाउनुको निम्ति प्रयास गरेका छौँ। अनि यो बजारमा हामी पूर्ण रूपले हाम्रो सांस्कृतिक वेशभूषामा, सांस्कृतिक खानपानहरूमा मध्यनजर राखिकन यो सांस्कृतिक हाटलाई हामी अग्रसर गराउने प्रयास गरिराखेका छौँ, जसमा हामीलाई हजुरहरूको पनि सहायता चाहिन्छ। अनि आउँदो 27 तारिक आइतबारदेखि यो हाटको उद्घाटन हुन गइराखेको छ। तसर्थ गोर्खे संस्कृतिलाई आफ्नो सम्झिनुहुने, माया गर्नुहुने हरेक हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई हामी उपस्थित भइकन हामीलाई सहायता जनाउनुहुन्छ भनिकन हामी तपाईँहरूमा आशा राख्दछौँ अनि सहायताको पनि अपिल गर्दछौँ। र आउँदो दिनहरूमा हामी यो सांस्कृतिक हाटलाई अझै विस्तृत रूपले, अझै राम्रोसँगले हामी गर्ने प्रयास गर्नेछौँ। र कुनै पनि सुझावहरू छ भने तपाईँहरूको सुझावहरूलाई पनि हामी कमिटी चाहिँ एक्सेप्ट गर्नेछौँ भनिकन हामी यहाँबाट यो एडभर्टाइज गरिकन यो सोसियल मिडिया मार्फत हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ। हुन्छ, धन्यवाद।
र नमस्ते है, म एउटा सानोतिनो एउटा ब्लग बनाउने कनु खालिङ राई, तपाईँहरूले चिन्नै भएको। र यसमा जति पनि मेरो फेसबुकका साथीभाइ मित्रहरूले यस भिडियो मार्फत के भन्नु चाहन्छु भने हामी बिजनबारीको लाभ्रे परिसर ब्रिज वरिपरि हामी एउटा दाजुले भनिहाल्नुभयो 27 अप्रेलको दिन हामी गोर्खे आफ्नो संस्कृति वेशभूषा तथा हामी एउटा ढल्काउने हामी एउटा हाट लाउने जमर्को गरेको छौँ। र साथैमा यहाँ के के पाइन्छ भन्ने कुरो विषयले के के गर्नु पाइन्छ र के के बेच्नु पाइन्छ र के के खानु पाइन्छ भन्ने हामीले एउटा तपाईँलाई म एउटा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त हामीले यहाँनिर हामी गोर्खेको सबभन्दा पहिला कुरो हामीले एउटा जातीय कल्चर अनि वेशभूषा आफ्नो लाएर हामी एउटा कमिटीले आफ्नो आफ्नो, अब हामी यतिजना कमिटी छौँ, आफ्नो आफ्नो वेशभूषा लाएर हामी निक्लिनेछौँ। र साथैमा स्टल तपाईँहरूले लाउने जो पनि इच्छुक महानुभावहरू हुनुहुन्छ, जुनै जात जुनै धर्म भए पनि जे नै भए पनि तर एउटा गोर्खे संस्कृति उहाँहरूले तपाईँहरूले पनि एउटा वेशभूषा लाएर स्टल लाउने एउटा हामीले यो जमर्को कसेको छौँ। र साथैमा हामीले खानेकुरोहरूमा चाहिँ हामीले के के उपलब्ध हामीले बेच्न सक्छौँ, गर्न सक्छौँ होइन भनेर चाहिँ हामीले यो कमिटी बसेर हामीले छलफल गरेको छौँ। र यसमा हामीले एक नम्बर हामीले जस्तै खानेकुरोहरूमा है यो हामीले गोर्खे मकैको कोदोको ढेँडो, सेलरोटी, यहीँ बन्नेको लोकल प्रोडक्ट अचारहरू, भैँसीको या सुकुटीहरू, या सुँगुरको आगो मासु, सेकुवा है, चिकनको सेकुवा, पर सेकुवा इत्यादि लोकल साग सब्जी है, अब के के पाइन्छ हाम्रो साग सब्जी, सिस्नो, ढेँडो है इत्यादि हामीले यो चाहिँ हामीले देखाउने चाहिँ हामीले जमर्को कसेको छौँ र गर्ने जमर्को कसेको छौँ। र सम्पूर्ण मेरा फेसबुक मित्रहरूलाई यही भन्न चाहन्छु कि यस भिडियोलाई तपाईँहरूले सक्दो सक्दो भन्दाखेरि हेरेर सेयर गरिदिनुहुन्छ भनी नम्र निवेदन गर्दछु। धन्यवाद है।
र यो कार्यक्रममा सम्पूर्ण कुराहरू यहाँ हाम्रो साथीभाइहरूले समेटिसक्नुभयो र तपाईँले आइतबारको दिन मात्रै यो लाप्लेस गएको चाहिँ एउटा मेन एउटा रोड भएर पनि जान्छ, मेन रोड पनि भएर जान्छ। तर हामी यसलाई चाहिँ मेन ट्राफिक रुल्सलाई पनि मध्यनजर राखेर हामी त्यो दिन चाहिँ एकदमै कुनै पनि गाडी वाहनहरूलाई हामी कुनै पनि प्रब्लम हुने दिने छैनौँ र साफसफाइ साथै यो ट्राफिक रुल्स चाहिँ हामी एकदमै मध्यनजर राख्नेछौँ। Thank you.
NK समाचार।